नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। कांग्रेस महासमिति बैठक सुरु। भोलि बिहानदेखि बन्द सत्र। प्रतिवेदनमा सहमति खोज्न सभापतिले बोलाए पदाधिकारी बैठक। प्रतिगमनको सम्भावना टरी नसकेको प्रधानमन्त्री दाहालको भनाई। सरकारले शान्ति प्रक्रिया टुङ्ग्याउनै नचाहेको पूर्व राष्ट्रपति भण्डारीको जिकिर। प्रधानमन्त्रीले अक्षम व्यक्तिलाई उपकुलपति बनाउने केपी ओलीको दावी। भागवण्डामै नियुक्त गर्न लागेको गगन थापाको आरोप। रौतहटको ईशनाथमा उब्जिएको विवादले वीरगञ्ज महानगरपालिकामा पनि तनाव। स्थानीय प्रशासनले लगायो कर्फ्यू। र नेपाली क्रिकेट टोलीले गुजरात र बडोरासँग त्रिकोणात्मक T20 series खेल्ने। खेल चैत्र 17 देखि भारतमै सञ्चालन हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठक सुरु भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बैठक सुरु भएको हो। राजनीतिक स्थायित्व, रूपान्तरण र नवीन स्वतन्त्रता, न्याय र समानता नेपाली कांग्रेसको नीतिगत प्रतिबद्धता भन्ने मूल नाराका साथ महासमिति बैठक सुरु भएको हो। महासमिति बैठकमा देश तथा विदेशबाट गरी करिब 2500 प्रतिनिधिहरू सहभागी रहेको कांग्रेसले जनाएको छ। एक रिपोर्ट।
प्रजातन्त्रको बीजारोपण भएकै दिन नेपाली कांग्रेसको नीति महाधिवेशनका रूपमा महासमिति बैठक सुरु भएको छ। ललितपुरको गोदावरी स्थित सिटी हलमा सभापति शेरबहादुर देउवाले महासमिति बैठकको उद्घाटन गरेका हुन्। देश तथा विदेशबाट गरी करिब 2500 प्रतिनिधि बैठकमा सहभागी रहेको कांग्रेसले जनाएको छ। महासमिति बैठकलाई निकै शक्तिशाली र दूरगामी निर्णय गर्ने बैठकका रूपमा लिइन्छ। महासमिति बैठकमा पुगेका अधिकांश सहभागीहरूले अघिल्लो निर्वाचनले सबै तहमा सत्ता प्राप्त गर्ने ठूलो पार्टी बने पनि मौलिकता गुमाएकोमा चिन्ता व्यक्त गरेका थिए। कांग्रेसका धेरै कार्यकर्ता शुभेच्छुकहरूले लोकतान्त्रिक विचारबीच निराशा पैदा भएको पनि बताएका छन्। सत्ताका लागि विचार र सिद्धान्त त्यागेर व्यावहारिक राजनीतिमा लाग्दा कांग्रेस आफै अन्यलतिर धकिलिएको उनीहरूको धारणा छ। यद्यपि महासमिति बैठकले फेरि विवेकको दर्शन, विचार र सिद्धान्तमै अगाडि बढ्न र सधैँ गठबन्धन सरकार बनाउनु पर्ने बाध्यताबाट मुक्त हुन ऊर्जा थप्ने धेरैको आशा छ। निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने प्रतिबद्धता सहित हरेक तहका निर्वाचनमा अब उपरान्त कांग्रेसले कुनै दलसँग चुनाव अगाडि गठबन्धन वा तालमेल गर्न हुँदैन भन्ने खालका नीति कार्यक्रम पारित गर्ने उनीहरूको अपेक्षा छ।
सम्पादित जुन अहिले प्रणालीले गर्दा स्पष्ट बहुमत कुनै दलले ल्याउन नसक्ने अवस्था भएको छ। लोकतान्त्रिक पार्टीमा स्पष्ट बहुमत बिनाको सरकारको कल्पना गरेर अगाडि बढ्दाखेरि लोकतन्त्र बलियो हुन सक्दैन। त्यही भएर नेपाली काङ्ग्रेस निर्वाचन प्रणालीको लागि पनि बहस चलाउनुपर्छ। र नेपाली काङ्ग्रेसमा अर्को कुरा कृषि प्रधान देश नेपाल, कृषकले यत्रो लोकतन्त्र।
अहिले देशको मुख्य समस्या गरिबी, बेरोजगारी, सुशासनको अभाव, दण्डहीनता र सामाजिक असमानता देखिएको छ। यसले गर्दा विशेष गरेर युवाहरूमा उज्यालो भविष्य नदेखेर बाह्य देशको शिक्षा र श्रम बजारलाई गन्तव्य बनाउने क्रम बढ्दो छ। अरूभन्दा लोकतन्त्रको पहरेदार कांग्रेस नै बढी जिम्मेवारी भएर यो कुराको समाधान गर्न कांग्रेस सही मार्गमा हिँड्नु पर्नेछ। जनसमुदायको गुनासो दिन प्रतिदिन कांग्रेसमा बढ्दै गएकोमा अब महासमिति मार्फत कांग्रेसले कस्तो राहतको सन्देश दिन्छ भनेर सबैले प्रतीक्षा गरेको कांग्रेसका प्रवक्ता प्रकाश शरण महत बताउँछन्।
आउने दिनमा जनताको जुन बढ्दो आकांक्षा छ, चाँडोभन्दा चाँडो आर्थिक उन्नति होस्, रोजगारी सृजना होस्, आर्थिक वृद्धि होस्, आर्थिक वृद्धिको पहुँचमा हरेक नागरिक पुग्न सकोस् भन्ने आकांक्षा छ। कसरी सीमित साधन स्रोतलाई बढ्दो आवश्यकता र आकांक्षालाई सम्बोधन गर्दा खर्च गर्ने र त्यो किसिमको नीति ल्याउने भन्ने नै अहिलेको सवाल हो।
कांग्रेसले आगामी दिनका लागि लिने नीतिबारे देशैभरबाट आएका प्रतिनिधिहरूबीच वृहत छलफल हुने भएकाले बैठकलाई धेरैले चासोपूर्वक हेरेका छन्। यता आफूलाई नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक दल भन्दै आएको कांग्रेसको यही बैठकले तय गरेका नीति र मार्ग निर्देशनका आधारमा पार्टी अघि बढ्नेछ। त्यसैले पार्टीले समसामयिक राजनैतिक, आर्थिक, कूटनीतिक र सामाजिक मुद्दामा स्पष्ट नीतिसहित आगामी बाटो तय गरी देश र समाजलाई अग्रगामी बाटोमा डोराउन आवश्यक देखिन्छ। सेभेन स्टार फोर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
चुनावी गठबन्धन गर्न नहुने गरी कांग्रेस महामन्त्री गगन थापाले सांगठनिक प्रतिवेदन तयार गरेपछि कांग्रेसभित्र तरंग सिर्जना भएको छ। गठबन्धन गर्ने नगर्ने तत्कालीन अवस्थामा निर्भर हुने भन्दै महामन्त्री थापाले प्रतिवेदनमा समावेश गरेको उक्त प्रसङ्ग हटाउनु पर्ने संस्थापन पक्षको माग छ भने गठबन्धन नगर्ने संकल्प प्रस्ताव बैठकबाट पारित गराएरै छाड्ने इतरको दाउ। एक रिपोर्ट। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीचको शक्ति संघर्षले कांग्रेसभित्र ठुलै हलचल पैदा गरिदिएको छ। टसको मस नहुने देउवा र गलाएरै छाड्ने गगनको दृढताले कांग्रेसभित्र अब राम्रैसँग शक्ति संघर्ष चल्ने देखिएको हो। जारी महासमिति बैठकमा यसको संकेत देउवा र गगन दुवैले देखाइसकेका छन्। शक्ति प्रदर्शन गर्दै आफ्नो पक्षमा माहौल बनाउने ठाउँको रूपमा पनि महासमिति बैठक प्रयोग गर्ने दाउमा देखिएका सभापति र महामन्त्रीको रस्साकसीलाई शीर्ष तहका नेतादेखि महासमिति सदस्यहरूले बडो चासो र गम्भीरताका साथ हेरेका छन्। खास गरी आगामी चुनावमा गठबन्धन नगर्ने संकल्प महामन्त्री गगन थापाको प्रस्तावमा उल्लेख भएसँगै यसलाई परिमार्जन गरेरै छाड्ने पक्षमा देउवा देखिन्छन्। गगनको यो प्रस्तावलाई परिमार्जन गर्न देउवाले बुढा नीलकण्ठमा अनेक प्रयत्न पनि गरे। महामन्त्री दुवै गगन र विश्वप्रकाशलाई बोलाएर गठबन्धन नगर्ने शब्दलाई परिमार्जित गर्दै पेश गर्न आग्रह पनि गरे। तर गगन र विश्व टसको मस नदेखिएपछि महासमिति बैठकलाई सम्बोधन गर्न पुगेका देउवाले त्यहीँबाट आक्रोश पोखे र भने, आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने विषय तत्कालीन परिस्थितिमा निर्भर रहन्छ, अहिले कसैले बोलेर केही हुँदैन।
तर यसको निर्वाचन प्रणालीमा कुनै एकमात्र पार्टीको स्पष्ट बहुमत आउने सम्भावना कम रहन्छ। वर्तमान गठबन्धन हामी सबैको अग्रसत्तामा संविधानको रक्षाको उद्देश्य गठन भएको हुँदा यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुन गएको छ।
खास गरी देउवाले अहिलेको गठबन्धन, चुनाव, विधान लगायतका विषयमा डकुमेन्टमा नराख्न र संशोधन गरेर ल्याउन निर्देशन दिएका थिए। त्यसलाई लर्कार्दै थापाले दुई विकल्प अघि सारे। तर देउवाले यस्ता सन्दर्भ नै नराख्न र प्रतिवेदनबाट हटाउन निर्देशन दिएको बताइएको छ। अहिलेको मौजुदा गठबन्धनप्रति प्रतिबद्ध र इमान्दार रहँदै अबको समयमा चुनाव अगाडिको गठबन्धन गर्ने कुराबाट पछि हट्नुपर्ने महामन्त्री थापाको अडान छ। तर देउवामा भने अहिलेको गठबन्धन टुट्न सक्ने, आफूले प्रधानमन्त्री पद गुमाउनु पर्ने डर छ, जसका कारण यो प्रतिवेदन जस्ताको तस्तै महासमितिको हलमा राख्न नदिने अडानमा देउवा छन्। चुनावी गठबन्धनको कुरा नेतृत्वलाई सुम्पिँदा आफू अनुकूल गर्ने र आम कार्यकर्ताको भावना नसमेटिएकै कारण संस्थागत निर्णय गर्ने पक्षमा आफूहरू रहेको कांग्रेस नेता प्रदीप पौडेल बताउँछन्।
अहिले नै गठबन्धनको विषयमा निर्णय गर्नुपर्ने किन भयो भने नेतृत्वलाई यसको जिम्मा छोड्यो भने नेतृत्वले गठबन्धन गर्ने भयो हैन। त्यसैले नेतृत्वको जिम्मा छोडिदिँदा आम कार्यकर्ताको भावना चाहिँ जे छ त्यो अनुसारको निर्णय नगरेको पाइयो। त्यस हुनाले संस्थागत निर्णय गरेर यसको बारेमा के गर्ने हो, कि त महासमितिले टुङ्ग्याउनु पर्यो कि महाधिवेशनले टुङ्ग्याउनु पर्यो।
महामन्त्री थापाको सांगठनिक प्रतिवेदनमा अरू चुनाव चिन्हमा मत दिन लगाउँदा कांग्रेस कार्यकर्ता मात्रै नभएर समर्थक समेत असन्तुष्टि बनेको भन्दै अब कुनै पनि चुनावमा गठबन्धन नगर्ने संकल्प गर्नुपर्ने प्रस्ताव गरिएको छ। तर यो विषय हलमा नै प्रवेश गर्न नदिने देउवाको अडान छ, जसका कारण सभापति देउवा र इतर समूहबीच ठुलै रस्साकसी देखिनेछ। दुवै पक्षको शक्तिको तराजुमा जोखिनेछ, जसलाई राम्रैसँग नियालेर केन्द्रीय सदस्यदेखि महासमिति सदस्य हुँदै विभिन्न भातृ र शुभेच्छुक संघका प्रतिनिधिहरू गोदावरी हलबाट निस्कनेछन् भने धर्मको विषयले पनि ठुलै हलचल पैदा गरिदिनेमा आशंका देखिँदैन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। मुलुकलाई संकटबाट पार लगाउने गरी आवश्यक नीति बनाउन पार्टीको महासमिति बैठक सफल हुने विश्वास नेपाली कांग्रेस महासमिति सदस्यहरूले गरेका छन्। आज गोदावरीमा सुरु भएको 4 दिने महासमिति बैठकमा भाग लिन पुगेका उनीहरूले मुलुकको विद्यमान अवस्था र देश र जनताले भोग्नु परेका समस्या समाधान हुने गरी नीतिगत निर्णय लिन बैठक सफल हुने दावी गरेका हुन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको जारी महाधिवेशनले वर्तमान मुलुकको संकटलाई पार लगाउन नसक्नेमा नेताहरूले विश्वास व्यक्त गरेका छन्। गोदावरीमा सुरु भएको 4 दिने महासमिति बैठकमा भाग लिन पुगेका कांग्रेस नेताहरूले अबको मुलुकलाई सही दिशातर्फ डोर्याउन कांग्रेसले अहम भूमिका खेल्ने र महासमिति बैठकले यसको रेखाङ्कन गर्नेमा विश्वास व्यक्त गरेका हुन्। बैठक स्थलबाट कांग्रेसको र अबको मुलुकका विषयमा आफ्नो धारणा राख्दै उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने दिशामा पनि सो बैठकले ठोस निर्णय लिने बताएका छन्। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले व्यवस्थामाथि भइरहेको प्रहारलाई निस्तेज पार्ने गरी आवश्यक नीति बनाउन महासमिति बैठकमा छलफल हुने विश्वास व्यक्त गरे। जनतामा भइरहेको निराशालाई आशामा बदल्न पनि महासमिति बैठक सफल हुने उनको विश्वास थियो।
र देशमा जुन निराश, जुन नेपाली जनतामा जुन निराश छाएको छ र पक्कै पनि नेपाली कङ्ग्रेसबाट यो 4 दिने जुन हाम्रो यो महासमिति भेला छ, यसले फेरि पनि जुन निराश भएका नेपाली जनतालाई फेरि पनि ऊर्जा दिन चाहिँ नेपाली कङ्ग्रेसको 14औं महासमिति भेलाबाट यसले चाहिँ एउटा चाहिँ रूप लिनेछ।
अर्का महासमिति सदस्य डाक्टर सुरेश कुमार कनौडियाले हिन्दू राज्यबारे मुलुकमा जारी बहसलाई सम्बोधन गर्न महासमिति बैठक महत्वपूर्ण हुने विश्वास व्यक्त गरे। मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने विषयमा पनि नेपाली कांग्रेसले सो बैठकबाट ठोस निर्णय लिने उनको भनाइ थियो।
अहिले कुनै पनि स्टेबल गभर्नमेन्ट बन्न सकिरहेको छैन समानुपातिकले गर्दाखेरि। त्यसको स्टेबिलिटीको बाटो के हुन सक्छ?
मुलुकमा विद्यमान अनियमितता, भ्रष्टाचार अन्त्य गर्ने दिशामा पनि महासमिति बैठकले स्पष्ट नीति अंगीकार गर्नुपर्नेमा अर्का महासमिति सदस्य भोजराज श्रेष्ठले जोड दिए। जनताको समस्या समाधान गर्न र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनका लागि स्पष्ट दृष्टिकोण बनाउन बैठक फलदायी हुने उनको भनाइ थियो।
यो महासमितिको बैठकले चाहिँ नेपाली कङ्ग्रेसको नीतिगत सुधार गर्नेछ, जसले गर्दाखेरि नेपाली जनताले भोग्दै आएका कठिनाइहरूलाई चाहिँ न्यूनीकरण गर्ने र विश्व परिवेशमा नेपाली कङ्ग्रेसले 2012 सालमा अङ्गीकार गरेको समाजवादलाई चाहिँ परिष्कृत गर्ने खालका कुराहरू आउँछ।
4 दिनसम्म चल्ने कांग्रेस महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माको राजनीतिक प्रस्ताव, प्रवक्ता डाक्टर प्रकाश शरण महतको नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदन र लेखा समिति संयोजक श्याम कुमार घिमिरेको लेखा परीक्षण प्रतिवेदनलाई समूहगत रूपमा छलफल हुँदै पारित हुनेछ।
अब पालो जनता के भन्छन्को। नेपाली कांग्रेसको महासमिति बैठक ललितपुरको गोदावरीमा सुरु भएको छ। भोलि सुरु हुने बन्द सत्रमा नेताहरूका प्रतिवेदन पेश हुँदैछन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, महासमिति बैठकपछि कस्तो कांग्रेसको कल्पना गर्नुपर्छ? हेरौँ गोदावरीमा उपस्थित नेताहरूको जवाब उनीहरूकै शैलीमा।
समय परिवर्तन छ, युवा जनशक्ति पछाडिबाट तीव्र रूपमा चाहिँ नि अगाडि बढ्नुभएको छ। उहाँहरूले 21औं शताब्दीको चाहिँ नि कङ्ग्रेस खोजेका छन्। 21औं शताब्दीको कङ्ग्रेस निर्माणका लागि अहिलेको यो नीति महाधिवेशनले आफ्नो चाहिँ नि बाटो तय गर्नुपर्छ भन्ने हो।
उसो त कङ्ग्रेस पहिलेदेखि यो देशको प्रजातान्त्रिक पार्टी, पहिलो पार्टी हो र यसलाई चारैतिरबाट प्रहार हुँदैछ र विभिन्न कारणले भइराखेका जुन प्रहार छन् यसलाई कसरी निषेध गर्ने र जनताको अगुवाई र जनताको पार्टी कसरी यो पार्टीले गर्ने भनेर हाम्रो विधान अनि नीति विभिन्न दस्तावेजहरूमा छलफल हुने, समूहगत रूपमा छलफल हुने।
यसले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रा सम्बन्धका कुरा, नीतिका कुरा, निर्माणका कुरा र भोलि बस्ने भोलिका दिनमा हामीले तर्जुमा गर्ने कार्यनीतिका बारेमा छलफल गर्छौँ र काङ्ग्रेसलाई अझ एकताबद्ध बनाएर जनताको प्रिय र पहिलो पार्टी बनाएर आगामी दिनमा अगाडि बढ्ने प्रतिबद्धता महासमितिले गर्छ।
हामीभित्र देखेका केही असिला अप्ठ्यारा समस्याहरू छन् भने तिनलाई पनि हामी बिस्तारै सुल्झाउँदै जान्छौँ र यो काङ्ग्रेसलाई आउने दिनहरूमा अझ परिष्कृत गर्दै अझ सशक्त काङ्ग्रेस, बलियो काङ्ग्रेस, आम नेपाली जनताको बीच जान सक्ने प्रिय काङ्ग्रेस बनाउँछौँ।
यो बैठक सम्पन्न भएपछि यसले निश्चित आफ्नो भविष्यको चाहिँ मार्ग प्रशस्त गर्ने काम पनि यसले गर्ने भएको हुनाले यो बैठक धेरै महत्त्वपूर्ण छ र धेरै महत्त्वपूर्ण दृष्टिकोणले अरूले पनि हेरिरहेको अवस्था हो।
सबैजनालाई समेटेर राम्रोसँगै राम्रै नीति ल्याओस् भन्ने चाहिँ हाम्रो चाहना हो। खासमा चाहिँ नेपाली काङ्ग्रेससँग आबद्ध हामी चाहिँ हो, हामी ट्रेड युनियन कर्मी हो, हामी चाहिँ मजदुर हो होइन। मजदुरको हक हितलाई पनि समेटेर यो बैठकले केही रोल खेलोस् भन्ने चाहिँ हाम्रो चाहना हो विशेष।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा प्रजातन्त्र दिवस मूल समारोह समितिले काठमाडौँको टुडेखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रम गर्यो। समारोहलाई उल्लासमय बनाउन नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। त्यस्तै मैदानबाट शान्तिका दूत परेवा र रङ्गीचङ्गी बेलुन उडाइएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पासका साथै राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरिएको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठ, सभामुख देवराज घिमिरे, मन्त्री, संवैधानिक निकाय तथा कूटनीतिक निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा कायम रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले देश समाजवादी गणतन्त्रतिर अघि बढ्ने हो कि फेरि निरङ्कुशतातिर फर्किने हो भन्ने चिन्ता रहेको बताउनु भएको हो। उहाँले ठूलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएको बताउनुभयो। उहाँले अहिले पनि एउटा पक्ष समाजवादको वातावरण बनाउन लडिरहेको र अर्को पक्ष सङ्घीयता, समावेशिता र समानुपातिकता ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागिरहेको दावी गर्नुभयो।
तपाईँ एउटा श्रृङ्खलामा हेर्नुभयो भने श्रृङ्खलामा एउटा पक्ष समाजवादको निम्ति वातावरण बनाउन लडिराखेको छ भने अर्को यो परिवर्तन उचित छैन, सङ्घीयता ठिक छैन, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षामा सुधारको जो कुरा गरिएको छ ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर एउटा अर्को विचार, अर्को प्रवृत्ति, अर्को शक्ति, अर्को तागत त्यतापट्टि लागिरहेको छ र लडाइँ जारी छ।
साथै प्रधानमन्त्री दाहालले सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै समाजवादतिरको यात्रामा अघि बढिरहेको पनि उल्लेख गर्नुभयो। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पीडितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी काम शीघ्र सम्पन्न गर्न सरकार र राजनीतिक दल गम्भीर बन्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई कसैले पनि राजनीतिक स्वार्थ सिद्ध गर्ने माध्यम बनाउन नहुने बताउनु भएको हो। उहाँले हिजो देशलाई हिंसाको दुष्चक्रमा होम्ने सत्ता पक्ष र विद्रोही पक्ष एक भएर आज सरकारको नेतृत्व गरिरहेकाले पीडितले सहजै न्याय पाउनेमा शङ्का उब्जिएको तर्क गर्नुभयो।
देशलाई हिंसाको दुष्चक्रमा होम्ने सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरू नै आज सरकारको नेतृत्व गरिरहेको अवस्थामा यो देशले र निर्दोष पीडितहरूले कसरी न्याय पाउन सक्छन् भन्ने गम्भीर प्रश्न हाम्रो अगाडि तेर्सिएको छ।
साथै पूर्व राष्ट्रपति भण्डारीले हिंसाको दुष्चक्रमा पुर्याउने प्रमुख दोषी को हो भनेर निष्पक्ष र निर्भयका साथ मूल्याङ्कन गर्दा मात्रै सिङ्गो देशले न्याय पाउने पनि स्पष्ट पार्नुभयो। त्रिवी उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीको नियत नै ठिक नभएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले नै आशंका व्यक्त गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री गगन थापाले नै प्रधानमन्त्री पुष्पकमल दाहाल अब बन्ने उपकुलपतिमाथि प्रश्न उठाएका हुन्। खुल्ला प्रतिस्पर्धाबाट नै उपकुलपति चयन गरेको छु भन्ने सोचेर सबैलाई झुक्क्याएको जस्तो लाग्ने पनि आफै झुक्किएको ओली र थापाको आरोप छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 पुसमा देशवासीलाई गरेको सम्बोधनमा अब विश्वविद्यालयको पदाधिकारीमा राजनीतिक भागबण्डा नगर्ने बताए। विश्वविद्यालयमा इमान्दार र मेरिटोक्रेसीलाई ध्यान दिने उनको प्रतिबद्धता थियो। उपकुलपति नियुक्तका लागि मापदण्ड बनाएर आवेदन माग गर्दै अहिले सर्ट लिस्टमा परेका मध्येबाट 3 जनाको नाम सिफारिस नै भइसकेको अवस्था छ। तर यसमाथि अनेकौं आशंका व्यक्त भएका छन्। सर्ट लिस्टमा पर्दै अन्तिम 3मा पुगेका व्यक्तिहरू नै राजनीतिक गन्धबाट अछुतो नभएको स्वयं राजनीतिक दल र शिक्षाविदहरू बताउँछन्। देशका प्रमुख शक्ति र सत्तारूढ दल नेपाली कांग्रेसका साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरू नै उपकुलपति नियुक्तिबारे आशंका व्यक्त गर्ने गरेका छन्। एमाले अध्यक्ष ओलीले त असफल सिद्ध व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन लागेको ठोकुवा नै गर्छन्। उपकुलपति छनौटमा भागबण्डा नभई एकलौटी गर्ने नयाँ तरिका अनुसार प्रधानमन्त्री प्रचण्डले असफल सिद्ध भइसकेका व्यक्तिलाई सो विश्वविद्यालयको उपकुलपति बनाउन लागेको जिकिर गरेका छन्। 3 जना असफल सिद्ध भइसकेका व्यक्तिलाई छनौट गरेर सरकारले ती मध्ये पनि सबैभन्दा असफल तेस्रो नम्बरका व्यक्तिलाई सो विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्लान् भन्ने अनुमान आफूले गरेको पनि अध्यक्ष ओलीको भनाइ छ।
अहिले चाहिँ मेरिटोक्रेसीका आधारमा लिने, एउटा समिति बनाउने, छानबिन गर्ने, यताउता गर्ने, असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने। अहिले 3 जना सिफारिस भएको छ क्यार, 3 जनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त छाँटकाँट हेर्दा।
अर्कोतर्फ कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि प्रधानमन्त्री प्रचण्डको नियत ठिक नदेखेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याउने काम गरेको थापाको आरोप छ। साथै उनले विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायतका धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोर्याएको दावी नै गरेका छन्।
अहिले पनि सबै कुरा बिग्रिसकेको भतिसकेको छैन। अहिले पनि प्रधानमन्त्रीले यतिखेर विश्वविद्यालयको नियुक्तिका सन्दर्भमा प्रक्रिया सतहमा मिलेको देखिए तापनि जे अपेक्षा गरिएको त्यो अपेक्षा अनुरूप हुँदै छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ विश्वविद्यालयको कसले नेतृत्व गर्ने भन्ने कुरा म यसरी भागभन्डा गर्दिनँ, म नेतृत्व चयन ठिक ढङ्गले गर्छु भनेर अहिले पनि उहाँले नयाँ प्रक्रिया थालनी गर्न सक्नुहुन्छ।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वको सिफारिस समितिले चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको अवस्थामा नेताहरूले यस्तो आशंका व्यक्त गरेका हुन्। मुलुककै तेस्रो र विद्यार्थी संख्याको हिसाबले ठूलो मानिने त्रिभुवन विश्वविद्यालय यतिखेर समग्र विश्वविद्यालयको नेतृत्व तथा अभिभावक मानिन्छ। सर्ट लिस्टमा छनौट भएर अन्तिम 3मा परेका व्यक्तिहरूमा समेत आशंका व्यक्त भइरहँदा भोलि बन्ने उपकुलपतिले कसरी काम गर्न सक्लान् र समग्र त्रिवीको सुधार कसरी होला त्यो भने सबैको चासोको विषय बनेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका केही ठाउँमा अपराह्न 5 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरेको छ। रौतहटको ईशानाथ नगरपालिकाको मतीपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा पनि आज प्रदर्शन भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। पूर्वमा बाराको सिमाना जोडिएको नगवा चोक, पश्चिममा तिलापे पुल, उत्तरमा परवानी पुल र दक्षिणमा मितेरी पुल भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी भएको छ। वीरगञ्जमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो 6 वर्षमा 1 घण्टामा पुग्न सकिने काठमाडौँ तराई द्रुत मार्गको झण्डै 31% निर्माण कार्य सम्पन्न भएको छ।
ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 70.977 किलोमिटर फास्ट ट्र्याक निर्माणको हाल सुरुङ मार्ग र पुल निर्माणसँगै अग्ला पहाडमा कटानको काम भइरहेको नेपाली सेनाले जनाएको छ। झन्डै 3 खर्ब बजेटको फास्ट्र्याक निर्माणमा अहिलेसम्म 31.57% खर्च भइसकेको छ। एक रिपोर्ट।
पछिल्लो 6 वर्षमा काठमाडौँ तराई द्रुत मार्गको झण्डै 31% मात्र भौतिक प्रगति भएको छ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गलाई 13वटा प्याकेज बनाएर काम अघि बढाएको छ। द्रुत मार्गको अहिलेसम्म 50 किलोमिटर सडक निर्माणको लागि ठेक्का लागिसकेको भए पनि 5वटा प्याकेजको ठेक्का भने लाग्न बाँकी छ, जसमा काठमाडौँबाटै द्रुत मार्ग प्रवेश गर्ने 11 प्याकेजमा पर्ने खोकनामा जग्गा विवादले 6.5 किलोमिटरको ठेक्का लाग्न बाँकी रहेको आयोजना प्रमुख विकास पोखरेलले जानकारी दिए। यस्तै प्याकेज नम्बर 8 क, 9 क र ख ठेक्का लागेको धेरै समय भए पनि उच्च अदालतमा मुद्दा चलिरहेकोले काम हुन सकेको छैन।
तर के भने ठेक्कै लाग्न सकेन भने त्यसपछि आयोजना अगाडि बढ्न सक्दैन। जुन हामीले अहिले 8 क 8 9 क 9 ख हामीले अहिले ब्रिफिङमा त्यो कुरा हामीले जानकारी दिएका छौँ। जुन ठेक्काको यो ठेक्का लागेको धेरै समय भयो र यो मुद्दा मामिला गरेर फेरि अदालतमा यो केस चाहिँ चलिरहेको छ।
द्रुत मार्ग अन्तर्गत निर्माण हुने 6वटा सुरुङ मार्गमध्ये 3वटा सुरुङको निर्माण जारी छ, जसमा लेन डाँडा, धेद्रे र महादेवटार सुरुङ निर्माणाधीन छ। बाँकी 3वटा देवीचौर, सिसौटार र चन्द्रमा सुरुङ जमिनको बनावट कमजोर भएकाले विकल्पमा सुरुङ निर्माण गर्ने तयारी नेपाली सेनाले गरेको छ। यही गतिमा काम भए यो सुरुङ मार्गलाई आगामी जेठमा सक्ने योजना रहेको पनि आवासीय इन्जिनियर विनायक शर्माले जानकारी दिए।
यसमा हामीले हेर्दा जियोलोजिकल फरक हामीले त सरले अघि भनिसक्नुभयो, यहाँ फल्ट जोन छ। फल्ट जोन भएर हामीले पहिलाको टनेलमा हामीले महाभारत पाटको जियोलोजी भेट्छौँ। हामी यो बर्खा अगाडि वैशाख जेठमा यो टनेलहरूलाई सक्ने प्रोसेसमा अगाडि बढिरहेका छौँ। यो लगभग 400, कुनै टनेल 410 मिटर बाँकी छ, कुनै 383 मिटर बाँकी छ।
द्रुत मार्गमा कुल 89वटा पुल निर्माण भइरहेकोमा 67 निर्माणाधीन हुँदा 18वटा खरिद प्रक्रियामा छन्। आकर्षक देखाउन आर्क ब्रिज निर्माण गरिएको छ। सबै पुलको कुल लम्बाई 12.88 किलोमिटर रहेको छ। त्यस्तै नेपाली सेनाका महासेनानी तथा द्रुत मार्ग अपरेसन इन्चार्ज इन्द्रिवर गुरुङले द्रुत मार्गमा सुरुङ मार्ग र पुल निर्माणसँगै अग्ला पहाडमा कटानको काम भइरहेको बताए। नेपालमा निर्माणाधीन धेरै सडकमा पहिरोको जोखिम रहेको भन्दै त्यसलाई हेरेर द्रुत मार्गमा रोकथाम गर्न बायो इन्जिनियरिङमा बढी ध्यान दिएको उनले बताए।
एउटा पायल क्यापबाट चाहिँ 8-10 वटा चाहिँ पायलहरू भित्र छिरेको हुन्छ। अनि त्यो पायल माथि आइसकेपछि चाहिँ हामीहरू त्यसमा चाहिँ पायल क्याप लगाउँछौँ र त्यो पायल क्याप आइसकेपछि त्यसको माथि चाहिँ अब हामीले चाहिँ नि पियर उठाउने हो। यो पियर जुन अहिले देखिरहेको माथि सर्फेसमा एक्सपोज भएको चाहिँ पियर हो र त्यो माथिबाट चाहिँ हामी चाहिँ अब सब स्ट्रक्चर के अरे हाम्रो माथिको चाहिँ अब सुपर स्ट्रक्चरहरू चाहिँ निर्माण सुरु हुन्छ। अहिले देखिरहेको चाहिँ हामीले पियर मात्रै अवलोकन गरिरहेको छौँ। त्यसको तल चाहिँ मैले भन्नु खोजेको चाहिँ थुप्रै पायलहरू चाहिँ तल डेप्थमा गएको छ।
सेनाले 2081 मङ्सिरभित्र काम सकिसक्नुपर्ने जिम्मा पाए पनि खोकना विवाद, ठेका प्रक्रिया, विभिन्न ठाउँमा स्थानीय बासिन्दाको अवरोध, प्राविधिक जटिलता लगायतका कारणले सम्पन्न हुन सकेको छैन। यसका कारण 2083 चैतसम्म म्याद थप गरिएको छ। सुरुमा अनुमानित बजेट 1 खर्ब 75 अर्ब रुपियाँ भए पनि म्याद थपसँगै 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ लागत पनि पुर्याइएको छ। अहिलेसम्म 31.57% खर्च भइसकेको छ। 2070 सालमा नेपाली सेनाले नै तराई मधेस द्रुत मार्गको ट्र्याक खोलेको थियो। त्यसपछि विभिन्न बाधा अडचनका बीच 2074 जेठ 14 गते तराई मधेस द्रुत मार्गको जिम्मा सरकारले नेपाली सेनालाई नै हस्तान्तरण गरेको थियो। झण्डै 73 किलोमिटर लम्बाइ भनिएको काठमाडौँ तराई द्रुत मार्गको यात्रा अवधि 1 घण्टाको हुने भनिएको छ। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरोको रिपोर्ट।
पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सामाजिक सङ्घ संस्थाहरूले भारतमा रोजगारीका लागि गएका नेपालीहरूलाई पनि वैदेशिक रोजगारीको मान्यता दिनुपर्ने बताएका छन्।
सुरक्षित आप्रवासनमा काम गर्दै आएका विभिन्न संस्थाहरूले सरकारलाई भारतमा रोजगारीका क्रममा अनौपचारिक क्षेत्रमा काम गर्ने नेपाली कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिन सरकारसँग माग गरेका हुन्।
रोजगारीका लागि तेस्रो मुलुकमा जाने नेपाली सहर भारत जाने नेपाली कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिनुपर्ने आवाज उठेको छ। सुरक्षित आप्रवासनमा काम गर्दै आएका विभिन्न संस्थाहरूले अन्य मुलुकमा जाने नेपाली कामदारलाई जसरी नै भारत जाने कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिनुपर्ने माग सरकारसँग राखेका हुन्। सबै प्रकारका श्रमलाई सम्मान गर्ने व्यवस्था मिलाउन आग्रह गरेका उनीहरूले गरिबी, जलवायु परिवर्तनका कारण हुने आप्रवासन तथा मौसमी आप्रवासनलाई पनि एउटै मापदण्ड बनाएर व्यवस्थित, सुरक्षित, मर्यादित बनाउन आग्रह गरेका छन्। सुदूरपश्चिममा सुरक्षित आप्रवासनमा काम गर्दै आएका निड्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीले भारतमा रोजगारीका लागि जानेलाई पनि वैदेशिक रोजगारीको मान्यता दिएर सरकारले उनीहरूको सबै किसिमको अधिकार तथा जोखिमपूर्ण अवस्थामा क्षतिपूर्तिको सुविधा प्रत्याभूति गर्नुपर्ने बताए।
त्यसैले आप्रवासी भारत जाने कामदारहरूको लागि पनि हामीले त्यसलाई मर्यादित बनाउने र उनीहरूको अधिकार सुनिश्चित गर्ने हाम्रो माग छ। र सँगसँगै तेस्रो मुलुकबाट अहिले हेर्ने हो भने अरू देशबाट नेपाल रेमिट्यान्सले चलिरहेको छ, तर उनीहरूको अधिकारका पक्षमा जति काम गर्नुपर्ने हो, जति हुनपर्ने हो त्यो अनुसार हुन सकेको छैन। त्यस कारणले हामीले उनीहरूलाई स्वदेशमा पनि रोजगारी गर्न सक्ने वातावरण सिर्जना गरौँ, सिपको व्यवस्था गरौँ र वैदेशिक रोजगार जानेहरूलाई चाहिँ दक्ष बनाएर जाने व्यवस्था गरौँ र उनीहरूको सुरक्षाको कुरा, अधिकारको कुरालाई पैरवी गर्नुपर्छ भन्ने।
त्यस्तै आप्रवासनको क्षेत्रमा कार्यरत बंगलादेशकी अधिकारकर्मी सुमैयाले अनौपचारिक क्षेत्रमा कार्यरत कामदारहरूको हक, हित र सम्मानपूर्ण जीवनका लागि कामदार पठाउने र कामदार ल्याउने दुवै देशका नीतिहरू परिवर्तन गर्नुपर्ने आवश्यकता औलाएकी छन्। हरेक देशले आप्रवासी कामदारहरूको तथ्याङ्क संकलन गरेर उनीहरूको सामाजिक सुरक्षा सुनिश्चित गर्न सक्नुपर्ने उनको भनाइ थियो।
If you see the data, there is more than 70% worker is informal sector. They are not providing social security. They are not getting their wage proper, and they are not getting their overtime salary also.
त्यसैगरी सुरक्षित आप्रवासनको क्षेत्रमा काम गर्दै आएका प्रकाश मडैले अनौपचारिक क्षेत्रमा श्रम आप्रवासनमा जाने र आन्तरिक श्रम आप्रवासनमा जानेहरूको सवालमा राज्यले नीति, नियम, निर्देशिका जारी गर्न नसक्दा धेरै समस्याहरू आइरहेको बताए।
अहिलेसम्म हेर्दाखेरि अन्तर्देशीय आप्रवासनमा जाने, अनौपचारिक क्षेत्रमा श्रम आप्रवासनमा जाने र आन्तरिक श्रम आप्रवासनमा जानेहरूको सवालमा राज्यले नीति, नियम, निर्देशिका केही पनि जारी गरेको अवस्था छैन।
यता सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष चिरञ्जीवी बरालले दक्षिण एसियाबाट श्रमका लागि अन्य मुलुकमा जाने श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्नका लागि सबै देशहरूले एकै किसिमको आप्रवासन नीति बनाउनु पर्ने आवश्यकता रहेकोमा जोड दिए।
दक्षिण एसियाको यो क्षेत्रको अनि श्रमिकहरू पठाउने मुलुकहरूको र यो क्षेत्रको एउटा स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भयो भनेदेखि सबैको एकै नासको कन्ट्र्याक्ट हुन्छ अनि त्यसमा हुने विविधता विभेद हुन पाउँदैन। त्यसकारण एउटा स्ट्यान्डर्ड कन्ट्र्याक्ट हुनुपर्छ भन्नेमा हाम्रो एउटा जोरदार आवाज रह्यो।
द्विपक्षीय श्रम सम्झौता र समझदारीहरूबाट श्रमिकका अधिकार, सामाजिक सुरक्षा प्रत्याभूत गर्नुपर्ने उनीहरूको माग छ। खास गरी भारत जाने नेपालीको संख्या लाखौंको संख्यामा रहे पनि त्यसको लेखाजोखा भने नेपाल सरकार र सम्बन्धित निकायले गरेको देखिँदैन। खुला सिमाना र सहज आवतजावतका कारण लाखौं नेपालीहरूले भारतीय बजारमा आफ्नो पेसा, व्यवसाय वा रोजगारी गर्दै आएका छन्।
सरकारी सम्पत्तिको हिनाबिना कसरी हुन्छ भन्ने उदाहरण वीरगञ्ज चिनी कारखानामा देख्न सकिन्छ। वीरगञ्ज महानगरपालिकाको मुटुमै रहेको वीरगञ्ज चिनी कारखाना बन्द भएको 2 दशक नाग्यो भने अरबौंको सम्पत्ति समेत हिनामिना भएको छ। 2059 साल चैतमा चिनी मिल बन्द भएपछि कारखानाको नाममा रहेको अधिकांश जग्गा अतिक्रमणमा परेको छ भने भएका भौतिक पूर्वाधारहरू पनि जीर्ण भएर कामै नलाग्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। 40 वर्ष लामो इतिहास रहेको वीरगञ्ज चिनी कारखानाले कुनै समय भारत र बङ्गलादेशमा चिनी निर्यात गर्दथ्यो, जुन आज इतिहास जस्तै बनेको छ।
दक्षिण एसियामै प्रख्यात रहेको वीरगञ्ज चिनी कारखाना 2 दशकदेखि बन्द अवस्थामा छ। हाल कारखाना जीर्ण भइसकेको छ भने कारखानामा गाई, भैँसी र बाख्राको चरण केन्द्र बनेको छ। राजनैतिक खिचातानी र कर्मचारी भर्ती केन्द्रकै कारण चिनी कारखाना बन्द भएको स्थापना कालदेखि नै काम गर्दै आएका पूर्व जेटिए भुवाली यादव बताउँछन्।
नेता लोग अब डबल पद, एगो पद में दूगो आवता तो सब सुविधा तो मिलबे करे, तो घाटा जैबे करी चीनी में। कर्मचारी कथी करू, वह राजनीति कबो हौ सरकार हो के तो ऊ बैठावे, कबो दोसर बैठावे, ऊ ढंग के।
वीरगञ्ज चिनी कारखाना बन्द किन भयो भनिन्छ, जब कारखानामा काम गर्ने कर्मचारीको तलब निकासा हुन्थ्यो त्यो बेला वीरगञ्जमा मासुको हाहाकार नै हुन्थ्यो। जुन समयमा आफू कारखानामा काम गर्थे त्यो बेलादेखि हरि गौतम आएको समयमा कारखानाको काम तीव्र गतिमा बढेको भए पनि कर्मचारीको मनमुटाव र कारखानाप्रति पूर्ण जिम्मेवारी नभएकै कारण कारखाना बन्द भएको बताउँछन् वीरगञ्ज चिनी कारखानामा काम गर्ने पूर्व कर्मचारी लक्ष्मी शाह तेली। राजनीतिक कार्यकर्ता र कारखानामा काम गर्ने कर्मचारीकै कारण चिनी मिल बन्द भएको उनको दाबी छ।
उहे हरि गौतम जी अइलन चीनी मिल कारखाना में, उहे जौन की जे टेबुल पर ऐसे सुतस, जौन की जे प्रेम से सुतस ना बिछौना पर, हरि गौतम गलियारी पर ढुक जास, ऊ के जौन की जे बहर वो में नाली पर ढुक जास, तो सब जने के कड़ाम कड़ाम कैले रहे। चाह लोग आधा पिया आधा के बारे जौन की जे कारखाना में ढुक जाए उस समय में, तो कारखाना गुआम गुआम कऽ के चले। आ वह हरि गौतम चल जाए काठमांडू तो मेल बुझाए जे सुत जाए आराम करे। और तो सबके मिल के जौन की जे अब लोग नाश कैलक कारखाना के, नहीं तो कारखाना नाश होखला ना रहे उस समय में, तो ई लोग खैलक।
विक्रमसम्म 2015 सालमा राजा महेन्द्रले सोभियत संघको भ्रमण गरेका थिए। त्यही बेला नेपालमा एउटा चिनी कारखाना सञ्चालन गर्ने सम्झौता भयो। उक्त सम्झौता अनुसार नेपालको वीरगञ्ज चिनी कारखाना विक्रमसम्म 2021 सालमा स्थापना भयो। स्थापना कालदेखि नै विक्रमसम्म 2046 सालसम्म देशलाई 4 करोड राजस्व बुझाउने गरिन्थ्यो। करिब 65 बिघा क्षेत्रमा फैलिएको वीरगञ्ज चिनी कारखाना सञ्चालनमा रहेको समयमा 2000देखि 2200 कामदारहरूलाई रोजगारी पनि दिइएको थियो। प्रतिदिन करिब 1500 टन चिनीलाई क्रस गर्ने गरिन्थ्यो भने प्रतिदिन 1.5 टन चिनी उत्पादन हुने गर्दथ्यो। कारखानाको वरिपरि करिब 2000 होटलहरू सञ्चालनमा थिए। बारा, पर्सा, रौतहट र सर्लाहीका किसानहरू बढी प्रभावित थिए भने करिब 12 देखि 15 हजार किसानहरू लाभान्वित थिए। विक्रमसम्म 2046 को राजनीतिक परिवर्तन पश्चात राजनीतिक नियुक्ति सुरु भयो। राजनीतिक कार्यकर्ताले आफ्नो वरिपरि र आसेपासेका कामदारहरूलाई मात्रै नियुक्ति गर्न थाले, जसको फलस्वरूप कामदार भर्ती केन्द्र नै बन्यो वीरगञ्ज चिनी कारखाना। मुलुकमा राजनीतिक अस्थिरता बढ्न थाल्यो र अन्तमा विक्रमसम्म 2059 साल फागुनमा कारखाना बन्द भयो। कारखाना बन्द भएपछि करिब 600 कर्मचारीहरूलाई अनिवार्य अवकाश दिइयो, जसमध्ये अहिलेसम्म 193 जना कर्मचारीहरूलाई उचित तलब नदिएको कारण अदालतमा मुद्दा समेत चलिरहेको छ। हाल कारखानाको 2 बिघा जग्गा उच्च अदालत जनकपुर अस्थायी इजलास सञ्चालन गर्न दिइएको छ भने 6 बिघा जग्गा सशस्त्र प्रहरी बललाई दिइएको छ। आज हाम्रो देशको किसानको पीडा कसले सुन्ने हो, यो प्रश्नको विषय बनेको छ। किसानले उत्पादन गरेको उखुको उचित मूल्य नपाउँदा किसानहरूले प्रत्येक वर्ष काठमाडौँ धाएर धरना गर्नु परेको छ। चिनी कारखाना सञ्चालन गर्ने हो भने अब करिब 20 करोडदेखि 35 करोडसम्म लागतको आवश्यकता हुने एक तथ्याङ्कले देखाएको छ। वीरगञ्ज चिनी कारखाना बन्द भएदेखि पर्साका उखु अन्य चिनी मिलमा जाने गरेको छ। यता सरकारले बन्द अवस्थामा रहेका कारखाना खोल्ने तयारी पनि गरेको छ। सरकारले देखाएको यो तदारुकताले सार्थकता पाउने हो र चिनी मिल पुनः सञ्चालनमा आउन सक्ने हो भने स्थानीय जनताका साथै राष्ट्रिय आयमा पनि ठूलो सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। सेभेन स्टार फोकेका लागि वीरगञ्जबाट बलिराम यादवको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चीनले युक्रेनमा जारी द्वन्द्वको शीघ्र अन्त्य र शान्ति बहालीका लागि रचनात्मक भूमिका निर्वाह गरिरहने प्रतिक्रिया दिएको छ। जारी म्युनिक सुरक्षा सम्मेलनका क्रममा भएको भेटमा विदेश मन्त्री वाङ यी वाङले युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबासँग यो प्रतिबद्धता जनाएका हुन्। चीन र युक्रेनबीच धेरै वर्ष अघि रणनीतिक समझदारी भएको र दुई देशका जनताबीच परम्परागत मित्रता रहेको भन्दै वाङले अन्तर्राष्ट्रिय परिस्थितिमा जुनसुकै परिवर्तन आए पनि सम्बन्ध मजबुत रहिरहने बताए। उनले युक्रेनको मुद्दामा चीनको स्थितिको बारेमा विस्तृत जानकारी दिँदै चीनले महत्त्वपूर्ण मुद्दाहरूको राजनीतिक समाधान र शान्ति वार्तालाई बढावा दिने कुरामा जोड दिए। कुलेबाले युक्रेन चीनसँग मैत्रीपूर्ण आदान प्रदान कायम राख्न र द्विपक्षीय सम्बन्धको थप विकासका लागि जोड दिन इच्छुक रहेको बताए। विश्व मामिलामा चीनको महत्त्वपूर्ण प्रभाव रहेको र युक्रेन सङ्कटको राजनीतिक समाधानका लागि चीनले जारी गरेको पोजिसन पेपरको उच्च प्रशंसा गरेको उनको भनाइ थियो। मङ्गोलियामा यो हिउँदमा मात्रै 6,11,924 पशु मरेको बताइएको छ। अत्याधिक चिसोका कारण हालसम्म 6,11,924 पशु मर्नुका साथै 13,500 गोठाला परिवारहरू हिउँमा फसेको बताइएको छ। चिसोसँगै अत्याधिक हिउँ पर्दा 38,400 किलोमिटर सडक बन्द भएकाले उद्धार कार्यमा समेत असहजता थपिएको छ।
यो वर्षको चिसोयाममा मंगोलियामा 6,11,924 पशु मरेको तथ्याङ्क सार्वजनिक भएको छ। अत्याधिक चिसो मौसमका कारण जमिनमा जमेको हिउँले ढाकेको कारण खानापानी र उद्धार नपाउँदा उक्त संख्यामा पशुहरू मरेका हुन्। देशका 21 प्रान्तहरूमध्ये पूर्वमा खेन्टी, दोर्नोट, सुखबाटार, दोर्नोगोबी र मध्यपश्चिमको अर्खाङ्गाईमा सबैभन्दा बढी जनावरको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हिमपातले दैनिक जनजीवन समेत प्रभावित भएको छ, जसमा 13,500 गोठाला घर परिवार हिउँमा फसेका छन् भने 38,400 किलोमिटर सडक हिउँका कारण बन्द भएको छ। मंगोलियाको राष्ट्रिय तथ्याङ्क अनुसार 2023 को अन्त्यमा मंगोलियामा पशुको संख्या 64.7 मिलियन थियो। गर्मीको खडेरी पछिको कडा चिसोले मंगोलियाका गोठाला परिवारहरूलाई यसले ठूलो क्षति मात्र गराएको छैन, पशुपालन विहीन बनाएको छ। त्यस्तै गम्भीर खाद्यान्न अभावको सामना गर्नुका साथै विद्यालय आपूर्ति, सरसफाई सामग्री र स्वास्थ्य सेवा जस्ता आधारभूत कुराहरू वहन गर्न संघर्ष गरिरहेको छ। हाल मंगोलियाका 21वटा प्रान्तमध्ये 13वटा प्रान्तले डजुटको सामना गरिरहेका छन्। यो मंगोलियाको लागि अद्वितीय प्राकृतिक घटना हो, जब भारी हिउँ र चरम चिसो ग्रीष्म खडेरीपछि अपर्याप्त चरम र पशु मारमा परिणाम स्वरूपको बीचमा त्यहाँ एक दशकमा दुई पटक आधिकारिक घोषणाहरू बनाइन्छ। यस वर्ष जाडोको तापक्रम 40 डिग्री सेल्सियससम्म झरेकाले भोकमरी वा चिसोका कारण कुपोषित धेरै जनावरहरू मरेका छन्, जसले बाख्रा, भेडा, गाई बस्तु, घोडा, चौरी चराई आम्दानी गर्ने करिब 2 लाख घर परिवारको जीविकोपार्जनमा असर पारेको छ। त्यहाँका मानिसहरूलाई यति बेला खाना, स्वास्थ्य सुविधाहरूमा पहुँच र वस्तुहरू लगायत मानवीय सहायताको आवश्यक छ। जलवायु विज्ञहरूका अनुसार यो जलवायु संकटको कारणले भएको जनाइन्छ। मंगोलियामा तापक्रम विश्वव्यापी औसतको तुलनामा दोब्बर छिटो बढिरहेको छ। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट।
अब खेल समाचार। नेपाली क्रिकेट टोलीले भारतीय दुई टोली गुजरात र बागडोरासँग त्रिकोणात्मक T20 series खेल्ने भएको छ। गुजरात क्रिकेट एसोसिएसन र बडोरा क्रिकेट एसोसिएसनले फ्रेन्ड कप त्रिकोणात्मक T20 सिरिजमा नेपाललाई खेलाउने भएका हुन्। चैत 17 गते हुने त्रिकोणात्मक सिरिज राउन्ड रोबिनको आधारमा हुनेछ। क्यानले नेपालको सिनियर टोलीसँगै स्टेट लेभल गुजरात र बडोराको पहिलो रोजाइको टोली हुने बताएको छ। यस सिरिजलाई नेपालले जुनमा खेल्ने T20 विश्वकप अघिको तयारीको रूपमा समेत हेरिएको छ। नेपालले पहिलो खेल चैत 17 गते अर्थात् मार्च 30मा गुजरातसँग खेल्नेछ। दोस्रो खेल चैत 20 र तेस्रो खेल चैत 21 गते खेल्नेछ। त्यस्तै सिरिजको अन्तिम खेल चैत 23 अर्थात् अप्रिल 5मा बडोरासँग खेल्नेछ। फाइनल चैत 25 अप्रिल अर्थात् अप्रिल 7मा हुनेछ। सिरिजका शीर्ष दुई टोली फाइनल खेल्नेछन्। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेस महासमिति बैठक जारी, भोलि बिहानदेखि बन्द सत्र, प्रतिवेदनमा सहमति खोज्न सभापतिले बोलाए पदाधिकारी बैठक।
प्रतिगमनको सम्भावना टरी नसकेको प्रधानमन्त्री दाहालको भनाई। सरकारले शान्ति प्रक्रिया टुङ्ग्याउनै नचाहेको पूर्व राष्ट्रपति भण्डारीको जिकिर। प्रधानमन्त्रीले अक्षम व्यक्तिलाई उपकुलपति बनाउने लागेको केपी ओलीको दाबी। भागवण्डामै नियुक्त गर्न लागेको गगन थापाको आरोप। रौतहटको ईशनाथमा उब्जिएको विवादले वीरगञ्ज महानगरपालिकामा पनि तनाव। स्थानीय प्रशासनले लगायो कर्फ्यू। र नेपाली क्रिकेट टोलीले गुजरात र बडोरासँग त्रिकोणात्मक T20 series खेल्ने। खेल चैत 17 देखि भारतमै सञ्चालन हुने। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।